Guys, it's me Sudip PK. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज फेरि कक्षा 12 पास गरेको साटो नमस्ते नेपाल भन्ने के हो, सिद्धार्थ कटेजतिर बधाई प्रोग्राम राखेको रहेछ। त्यसैको लागि तयार भएर यसो जान लाग्यो के अरे। माथि नि कपडा टक्क लाएर, तल नि जुत्ता टक्क लाएर, कान्छीलाई फोन गरेर टक्क लाएर भन्दै जानु पर्ला। कस्तो के कस्तो हो व्यवस्था। टक्क रक पारामा, रकिङ पारामा जानु पर्यो। यसो ट्याक्क लाएर, कान्छीलाई फोन गरेर टक्क लाएर, माथि नि कपडा टक्क लाएर भन्दै ट्याक्क लाएर जानु पर्ला। अहिले साथीहरूले बाइक लिएर आउँदैछ के अरे, फोन गरेको थिएँ, बाइक लिएर आउँछु भनेको थियो। त्यो म अनि अझै एउटा भएर तिनवटा साथीहरू गइन्छ। अनि दुईजना साथीहरू फेरि उता जनज्योति स्कुलतिरै छन्, उताबाट तिनीहरू जान्छन्, चौडातिर रहेछ प्रोग्राम। अब गएर 11 बजेको के अरे, 10:30 भएछ, बाइकमा जाने हो के अरे, 5-10 मिनटमा पुगिन्छ। गएर ट्याक्क अब के के हुन्छ, प्रोग्राम के के छ, यसो घरमा बस्न पनि झ्याउ लाग्छ, जान त पर्दैन, त्यही पनि गइदिउँ, यसो खुसी बाटौँ सबैलाई पास भएको, त्यही भएर। अब फाइनली हामी तिनजना भएर एकैछिनमा पुगिन्छ। खतरा चलाएर साथीले बाइक, 5 मिनटमा त फिक्स पुगिन्छ चौडा त। हामी आइसकेका छौँ सिद्धार्थ कटेजमा। यस्तो रहेछ ठाउँ, भित्र त शीतल छ जस्तो लाग्यो। साथीहरू, दुईवटा साथीहरू आउँदै छन्, हामी तिनजना भर्खरै भित्र छिरेर आएको। त्यस्तो खास त त्यस्तो देखेन। यहाँ के के पत्र पत्री दिएन, त्यसको लागि झोला पनि रहेछ। जस खुसी लाग्यो। बाइक निकाल्नु कता छ?
कहाँ जाने हो र?
यहाँ यत्रो रहेछ। कहाँ जाने हो र अब? घर त जाने होला नि, कहाँ जाने हो र?
के गर्ने? जाने हो फेरि भित्र। कुन त कहाँ जाने हो?
यस्तो घाम छ कि अब फेरि आएपछि फेरि भित्र फेरि के जाने?
झन् घर जाने भए जाम।
कहाँ जाने त नभए?
कुन त के गर्ने हो? घाम छ। के होइन्छ यार घाममा, ए, घाममा लिएर भन।
यस्तो घाम लागेको छ गाइजहरू, यस्तो घाम लाग्यो, यस्तो घाममा कहाँ जाने होला? अब घर गइएला। केही रहेन, 10-15 मिनट बसियो। एउटा किटक्याट दोकान रहेछ नि, जे होस् किटक्याट भए पनि खान पाइयो। घरमा आएको, कस्तो घाम लाएर हरियो गर्मी भएछ, त्यही भएर यहाँ पहिले बस्ने ठाउँमा यहाँ पानी टङ्कीतिर आएको। यहाँ फेरि हावा चल्छ भाइ सर, कौवाहरू हरियो कराहन्। फेरि यहाँ फेरि रिक्स छ क्या एउटा, माथि कौवा बस्छन्, तल बस्ने बेला फेरि कहिले कसो हगिदिन्छन् पनि कि कौवाले हगिदिन्छन् पनि। त्यस्तो त्यो रिक्स हुन्छ। नभए त यहाँ अरू अरू कुराहरूको मामलामा त ठिक छ यो ठाउँ। घाम लागेको बेलामा, गर्मी भएको बेलामा, लाइन गएको बेलामा, केही सुविधा नभएको बेलामा, एसी नभएको बेलामा, धेरै कुरामा यहाँ पानी टङ्कीमा बसेपर बेस्ट हुन्छ। यहाँ हामीतिर, हाम्रो घरतिरको घर भएको मान्छेहरूलाई, घाम धेरै लाग्ने मान्छेहरूलाई, यहाँ जो आउन सक्छ नजिकैको मान्छेहरूलाई धेरै सुविधा छ। भर्खर यहाँ भिडियो बनाउँदा बनाउँदा पनि सर हावा चल्दैछ। मलाई हेरेर थाहा नभए पनि यहाँ पातहरू हल्लेको देख्दा थाहा पाइहालिन्छ हावा कस्तो चल्यो भनेर। पातहरू पनि बबाल हल्लिदिरह। एक्लै छु अब, त्यही सुरजलाई फोन हानेको थिएँ के अरे, आइज भनेको के अरे, दाइलाई लिएर आउँछु भनेको, के गर्छ, एकैछिन बस्नु पर्ला है। त्यस्तो वहाँ गएर चौडातिर गएर, मिलन चोक भन्थ्यो नि तर चौडैतिर हो, एउटै हो। मिलन चोकतिर गएर त्यत्रो टाइम लगाएर त्यहाँ गएर घुमेर केही नसिब भएन। टन्नै त्यो पेपरहरू then, एउटा झोला then, अनि सुनाउन त्यहाँ के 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 बुझाइरहेको थिएन आफ्नो क्लासको। 8 लाख रुपियाँ खर्च गरेर पढ्ने अरे। कसले पढ्छ 8 लाख रुपियाँ खर्च गरेर? त्यो चाहिँ झ्याउ मात्रै। त्यही खुलाएको भनेको एउटा किटक्याट हो, अनि कफी त्यहाँ खाइयो, कफी खाइयो, त्यही पनि हार्ड कफी अरे, तितो न तितो भएको थियो। अनि चिनी हालेर खाना, त्यो सुगर त्यो प्याकेटमा हुन्छ अरे, त्यो हालेर खाएको। एउटा सिङ्गे प्याकेट यत्रो प्याकेटमा हुन्छ, हालेर घोलेर खाएको, त्यही पनि तितो न तितो।
त्यो 8 लाख हो के?
हँ? 8 लाख रुपियाँमा पढ्ने के।
विदेशी।
एचएम। अनि फेरि कति 2-3 वर्ष पढेपछि आफै अपर्च्युनिटी दिन्छ अरे जबको। के कहाँ, जापान, चाइना अनि कोरिया, तिनवटा देशमा, जुन देशमा गए पनि जबको अपर्च्युनिटी पनि दिन्छ अरे, पढाउँछ अरे, सर्टिफिकेट पाइन्छ ह्याङ त्याङ भनेको थियो। अनि त्यहाँभित्र गएर पनि यसो खिचौँला भनेको, ठ्याक्क रन्न त्यो दाइ आएन, 2 मिनट लेख्छु है भाइ भनेन, 5-10 मिनटै बोलेको बोले, नन बोलेको बोले क्या, नन बोलेको बोले गरिदियो। अनि त्यसपछि अब के भयो त सुनौँ भनेर ट्याक्क एकैछिन सुनेको, ठ्याक्क भ्लग बनाउनु लाग्यो के अब यहाँ सुनाउनको लागि आएन, अब हल्का इज्जत गरिदिउँ, हल्का इज्जत गरेर रेस्पेक्ट दिएर अनि ल भन्नु न त भनेर भनेको, भन्यो 2 मिनट भनेको 5-10 मिनट लेखिदियो। त्यसपछि साथीहरूलाई पनि झ्याउ लाग्यो अनि निक्लिदिएँ। झ्याउ मात्रै केही थिएन, नाचगान पनि थियो हल्का फुल्का, नचाउन पनि नचाएनन् कि, नाचगान थियो थिएन त, नाचगान थियो, अगाडि नचाएछन् अनि झ्याउ मात्रै।